शिक्षाको सबैभन्दा ठूलो उपलब्धि के हो? शिक्षा आखिर केका लागि? ज्ञानका लागि, प्रमाणपत्रका लागि, रोजगारीका लागि अथवा आफूलाई असल मानिसका रूपमा निर्माण गर्नको लागि? वास्तविक शिक्षा त्यति बेला सार्थक हुन्छ जब त्यसले मानिसमा ज्ञानसँगै अनुशासन, संस्कार, जिम्मेवारी र सेवाभावको विकास गर्छ। यही मान्यतालाई आत्मसात गर्दै बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले समाजमा असल, अनुशासित, संस्कारी र परोपकारी नागरिक निर्माणको अभियान अघि बढाइरहेको छ। फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गिन गुरुआमाको मार्गदर्शन अनुसार स्वयंसेवा अरूलाई सहयोग गर्ने कार्यमा मात्र सीमित नभई आफूलाई निरन्तर सुधार गर्दै समाजका लागि उपयोगी बन्ने अभ्यासका रूपमा अघि बढाइएको छ। यस अभियानलाई प्रभावकारी बनाउन फाउन्डेसनले विभिन्न चरणमा स्वयंसेवक तालिम सञ्चालन गर्दै आएको छ। फाउन्डेसनद्वारा आयोजित हालै सम्पन्न पाँचौं स्वयंसेवक तालिममा समाजसेवामा स्वयंसेवकको भूमिका र जिम्मेवारीसँगै व्यक्तित्व विकास, दैनिक व्यवहार, अनुशासन तथा संस्कारका विषयमा प्रशिक्षण प्रदान गरिएको छ।
कसैले भन्यो भन्दैमा स्वयंसेवा गर्ने होइन कि आफ्नै मनबाट आफ्नो समाजको लागि, आफ्नो देशको लागि, आफ्नो धर्मको लागि चाहिँ स्वयंसेवा गर्ने मान्छेहरूको चाहिँ एउटा समूह अथवा त्यहाँबाट चाहिँ फिल्टर गर्न खोज्नु भएको। यो भन्नाले कस्तो भने भोलिको दिन चाहिँ कुनै पनि ठाउँमा स्वयंसेवा गर्दाखेरि अथवा कुनै पनि ठाउँमा सहयोग गर्न जाँदाखेरि चाहिँ साँच्चै भित्रै मनदेखि खुसी भएर बिना कुनै रिटर्नमा केही नलिने भनौँ न, त्यस्तो भोलिन्टियरहरू चाहिँ गुरुआमाले खोजिराख्नु भएको। त्यसले गर्दाखेरि हामीले यो 2 वर्ष कोहीको 3 वर्ष ट्रेनिङ गरेर उता नोभेम्बरमा हाम्रो सर्टिफिकेसनले जाने कार्य चाहिँ त्यो भयो। र आजको दुईवटा मुख्य विषयहरू भनेको एउटा चाहिँ कम्युनिटी भोलिन्टियरको बारेमा भने अर्को चाहिँ गुरुआमाले कस्तो खालको भोलिन्टियरहरू खोजिराख्नु भएको छ र हामीभित्र चाहिँ जुन त्यो बोधिसत्व अथवा बुद्धको मन सबैमा हुन्छ भने त्यो भित्र भएको मनलाई चाहिँ निखार्ने काम चाहिँ आजको ट्रेनिङमा भएको छ।
अनुशासित व्यक्ति परिवारका लागि भरोसा, समाजका लागि उदाहरण र राष्ट्रका लागि जिम्मेवार नागरिक बन्न सक्ने भएका कारण फाउन्डेसनले अनुशासनलाई नियम पालना गर्ने विषयका रूपमा नभई आफ्नो बोली, व्यवहार, सोच र कर्मलाई सही दिशामा अघि बढाउने जीवनशैलीका रूपमा लिएको जनाएको छ। जहाँ अनुशासन हुन्छ त्यहाँ संस्कार विकास हुन्छ। संस्कारबाट सेवाभाव जन्मिन्छ र सेवाभावबाट असल समाज निर्माणको आधार तयार हुन्छ। यही उद्देश्यका साथ चुजी च्यारिटी फाउन्डेसनले स्वयंसेवा र परोपकारी संस्कारको अभियानलाई निरन्तरता दिइरहेको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा करुणा लामिछाने, काठमाडौँ।